Hello everyone, welcome back to the channel. फेरि तपाईहरु समक्ष लामो समयपछि फेरि नयाँ भ्लगमा उपस्थित भएको छु। आजको भ्लगमा फेरि तपाईहरुलाई यही एसियन हाइवेको अपडेट दिँदै अगाडि बढिरहेको छु। आजको भ्लगमा चाहिँ तपाईको यो झापा जिल्लामा रहेको एसियन हाइवे कहाँसम्म कति काम भइरहेछ त्यो आजको भ्लगमा तपाईहरुले देख्न सक्नुहुनेछ। र यहाँ देख्न सक्नुहुन्छ अगाडि कामहरू भइरहेको अवस्था छ। यस्तो छ अवस्था। र पानी नछेप्दा चाहिँ साथीहरू यस्तो धुलो उड्छ दिउँसो। अहिले चाहिँ पुरा हावाहुरी पनि चल्न थालेको छ नि त, चैत वैशाख लाग्न आँटेको छ। ल हेर्नुहोस् है, यहाँ यो पुलको काम धमाधम भइरहेको अवस्था छ। यो देख्न सक्नुहुन्छ यो 87 पुल। ल हेर्नुहोस्, यस्तो अवस्था छ 87 पुलको। पुल बन्ने क्रममा छ साथीहरू। यस्तो छ बाटो, खल्टा खुल्टी छ यार। ल हेर्नुहोस्, बाटोहरू एकदमै अहिले गति चाहिँ लिएको छ। अब किनभने बर्खा लाग्नु आँटेको छ। बर्खा लागेपछि चाहिँ कामहरू सबै स्थगित हुन्छ। पानी परेको हुनाले गर्दाखेरि कामहरू ठप्प हुन्छ क्या। त्यही भएको हुनाले गर्दाखेरि पनि अहिले कामहरू चाहिँ धमाधम भइरहेछ। मैले तपाईँहरूलाई शिवशताक्षी नगरपालिकाको झिलझिलेदेखि पूर्व बिर्तामोडतर्फ लगिरहेको छु। देख्न सक्नुहुन्छ यस्तो बाटो छ। यतातिर चाहिँ पिच भएको अवस्था छैन अहिलेसम्म। यहाँ देख्न सक्नुहुन्छ हालत यस्तो छ। ल धन्न यहाँ पानी छेपिदिएको कारणले गर्दाखेरि अहिले धुलो उडेको चाहिँ छैन है साथीहरू। ल हेर्नुहोस् है, यहाँ कतिको प्रगति भएछ, कामहरू कतिको भइरहेको छ छैन। ल हेर्न सक्नुहुन्छ तपाईँले। मेरो अघिल्लो भ्लग हेरेर अहिले हेर्दाखेरि कस्तो लागिरहेछ तपाईँहरूलाई कमेन्ट बक्समा कमेन्ट गर्नु होला है। कामहरू कतिको भइरहेछ। मेरो नजरमा चाहिँ कामहरू चाहिँ अहिले भइ नै राखेको अवस्था छ, तर अलिकति सुस्त गतिमा चाहिँ गइरहेछ है। र यात्रुहरूलाई चाहिँ सास्ती नै छ यो एसियन हाइवे नबनिन्जेलसम्म। यो पूर्व पश्चिम राजमार्गमा चाहिँ यो अहिले धमाधम एसियन हाइवेको कामहरू भइरहेको छ, देख्न सक्नुहुन्छ तपाईँले। मैले तपाईँहरूलाई अलिकति पनि नकाटिकन स्पष्ट रूपमा देखाइरहेको छु। ल हेर्नुहोस्, टाढा टाढोबाट देश विदेशमा रहनुभएको दाजुभाइ दिदीबहिनीहरूले हेरिराख्नु भएको छ भने तपाईँले देख्न सक्नुहुन्छ अहिले नेपालको अवस्था कस्तो छ, यो एसियन हाइवेको अवस्था कस्तो छ के छ तपाईँले देख्न सक्नुहुन्छ। अहिले पोलहरू पनि धमाधम सारेको अवस्था छ, यता दायाँ बायाँ यहाँ देख्न सक्नुहुन्छ पोलहरू सबै क्लियर गरिसकेको छ बाटोबाट। ल यो दुधे पुलमा चाहिँ कामहरू भएको छैन है साथीहरू। ल हेर्नुहोस्, यो दुधे पुलको कामहरू भएको छैन। ल हेर्नुहोस्, दुधेमा यहाँ अगाडिको कलपट भत्काएको अवस्था छ। यहाँ भत्काएर कामहरू अगाडि भइरहेको छ, देख्न सक्नुहुन्छ है। यहाँ कलपट, दुधे कलपट यो भत्किएको अवस्था छ, यहाँ देख्न सक्नुहुन्छ। अब यहाँ बनाउने कामहरू सुचार गरिसकेको छ। ल हेर्नुहोस्, यस्तो छ। ल दुधे बजारको अवस्था यस्तो छ है साथीहरू। अहिलेको अवस्थामा दुधे यस्तो छ। ल हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, धुलो धुलो धुलो, एकदम धुलो छ। यहाँबाट तल जान सकिन्छ है शिवगञ्ज। साथीहरू मैले यताबाट शिवगञ्जको भ्लगहरू पनि बनाएको छु। शिवगञ्ज हुँदै तपाईँको हुलाकी राजमार्ग निस्कन पनि सकिन्छ। ल हेर्नुहोस्, यहाँको चाहिँ अहिलेसम्म बनाइसकेको रहेन रहेछ। यो निकै नै भयो यहाँ डाइभर्जन भएको। ल हेर्नुहोस्, यता यो कलपट बनिसकेको अवस्था छ। अब यहाँ सुचारू हुनु बाँकी छ। ल हेर्नुहोस् है साथीहरू, मैले तपाईँहरूलाई नकाटिकन देखाइरहेको छु है साथीहरू, कतिको कामहरू के भइरहेको रहेछ, कस्तो अवस्थामा छ अहिले तपाईँले देख्न सक्नुहुन्छ मजाले यो भिडियोमा। ल हेर्नुहोस्, कामहरू एकदमै धमाधम भइरहेछ। ल अफ, यसले धुलो उडायो यार। ल हेर्नुहोस्, ल यहाँ अगाडि कामहरू भइरहेछ है धमाधम साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यहाँ कामहरू भइरहेको अवस्था छ। अलिक साँघुरो छ बाटो, होसियारीपूर्वक हिँड्नुपर्ने हुन्छ है अहिले चाहिँ। ल हेर्नुहोस् है, कामहरू कतिको भइरहेछ देख्न सक्नुहुन्छ तपाईँले। यो झापा जिल्लाको एसियन हाइवे लेटेस्ट अपडेट तपाईँहरूलाई दिइरहेको छु। बाटो यस्तो छ साथीहरू। ल हेर्नुहोस् है साथीहरू, यस्तो छ बाटो, कालोपत्रे भइरहेको अवस्था ल देख्न सक्नुहुन्छ तपाईँलाई। ल यहाँ साइडमा एकतर्फी पहिलो कोटिङ लागेको अवस्था छ। ल देख्न सक्नुहुन्छ, कालोपत्रे हुन सुरु गरेको अवस्था छ, यो देख्न सक्नुहुन्छ। यो सुरु यो दुधे र माइदारको बिचमा यो मिलन चोकको छेउछाउमा चाहिँ यसरी कालोपत्रे भएको अवस्था छ, यहाँ देख्न सक्नुहुन्छ है। एकतर्फी बाटो यसरी कालोपत्रे भएको छ र अब चाँडै नै यता पनि हुँदैछ। ल हेर्नुहोस् है, कामहरू चाहिँ भइ नै रहेको छ है साथीहरू, धमाधम भएको छ, नभएको भन्नु मिल्दैन, कालोपत्रे भएको अवस्था छ। ल हेर्नुहोस्, काम कतिको भइरहेको रहेछ त। ल हेर्नुहोस् त साथीहरू, ओ my God. ल हेर्नुहोस् त, त्यति लामो चाहिँ भएको छैन, लगभग यो 300-400 मिटर चाहिँ कालोपत्रे भएको अवस्था छ है। यो दुधे र माइदारको बिचको ठाउँमा चाहिँ यो तपाईँको यो मिलन चोक एरिया पर्दछ। ल देख्न सक्नुहुन्छ कालोपत्रे भएको अवस्था। काम नभएको भन्नु मिल्दैन, यतिको लागि काम भइरहेछ, देख्न सक्नुहुन्छ तपाईँले काम कतिको भइरहेछ छैन। यी पुडिङ हान्दैछ, कालोपत्रे हुँदैछ, यहाँ देख्न सक्नुहुन्छ, लाउँदैछ। अफ, कस्तो गनायो यार अलगत्र। ल हेर्नुहोस्, यहाँसम्म चाहिँ कालोपत्रे लाउने काम भइरहेछ, उता सफा गर्दै अगाडि पनि बढाउँदैछ। सङ्गम चोक, मिलन चोक सबै कालोपत्रे भएको अवस्था छ अहिले एक साइड चाहिँ भनौँ न। ओहो हो, पानी छेपेपछि पानी उछिटाइहाल्छ क्या गाडीहरूले नि, हेर्नु न आमामामा। ल हेर्नुहोस् है साथीहरू, यस्तो छ अहिलेको latest update, Asian highway latest update तपाईँहरूलाई दिइरहेको छु। यस्तो अवस्थामा चलिरहेको छ साथीहरू। ल हेर्नुहोस्, कामहरू धमाधम भइरहेछ। बर्खा अगाडिको कामहरू यो सिद्ध्याउनु पर्नेछ, त्यही भएर पनि कामहरू धमाधम भइरहेछ। कालोपत्रे कति ठाउँ गर्नु बाँकी नै छ है, कति ठाउँ भइसकेको अवस्था छ। लगभग झापामा दमकदेखि झिलझिलेसम्म चाहिँ लगभग कालोपत्रे कम्प्लिट भएको छ है साथीहरू। एकतर्फी लगभग एकतर्फी चाहिँ क्लियर नै भइसकेको छ। लगभग 12-13 किलोमिटर चाहिँ कम्प्लिट भएको अवस्था छ झिलझिलेसम्म। आछी माछी साला उछिटायो क्या, थेत्तेरिका, हिलो उछिटाइहाल्छ क्या गाडीहरूले चाहिँ नि, यही छ क्या। थेट, यो पानी छेपेपछि नि हिलो हुन्छ अनि उछिटाइहाल्छ क्या, बिस्तारै कुदाउनै जान्दैन गाडीहरू, त्यस्तो हुन्छ के। ल हेर्नुहोस् है साथीहरू, यस्तो अवस्थामा छ अहिलेको अवस्था, देख्न सक्नुहुन्छ। ल यो अगाडि भालुखोला पुल है, यो चाहिँ भालुखोला पुल चाहिँ सुचारू भएको अवस्था छ, देख्न सक्नुहुन्छ। यो बनिएर पनि सुचारू भइसकेको छ यो पुल। ल हेर्नुहोस् ए ल अब उतापट्टि बनाउँदैछ, एकतर्फीको पुल चाहिँ सुचारू भएको अवस्था छ। अहह, धुलो कुनै ठाउँ धुलो छ, पानी नछेपेको ठाउँ फेरि बाटो त खत्तम छ है साथीहरू। अहिले यो पूर्व पश्चिम राजमार्ग चाहिँ तपाईँको काँकरभिट्टादेखि लौकीसम्म चाहिँ यस्तै हो साथीहरू, धमाधम बन्ने क्रममा छ। कति ठाउँ बनिसकेको अवस्था छ, कति ठाउँ बनिँदैछ है। ल हेर्नुहोस् यतातिरको अवस्था। मेन भनेको तपाईँको बिर्तामोडदेखि उता चाहिँ त्यस्तो बनेको छैन है साथीहरू, बाटोहरू त्यस्तो पिचहरू भएको कुनै पनि ठाउँहरू देखिएको छैन। तर धाइजनमा चाहिँ अलिकति भएको छ र बिर्तामोडको गिरिबन्धु टी स्टेट अगाडि बनिएको छ, त्यति नै छ। त्यहाँदेखि अरू उपरान्त बनिएको चाहिँ छैन। मेरो अगाडिको अपडेट हेर्नुभएको छ भने थाहा हुन्छ तपाईँलाई। अहह, धुलो हेर्नुहोस् त, यस्तो छ धुलो। ल हेर्नुहोस् है, धुलो कतिको उडिरहेछ धुलो हेर्नुहोस् ल। पानी नछेपेको ठाउँमा धुलो यस्तरी उड्छ। बाख्राहरू चरिरहेछ, घाँसपातहरू छैन। अब सुक्खा याम खडेरी यामहरू लाग्दैछ। यस्तो बेलामा चाहिँ तपाईँको बाइकमा बच्चा बच्ची लिएर हिँड्नु चाहिँ धेरै समस्या हुन्छ क्या। र त्यसरी बच्चा बच्ची लिएर हिँड्नु पनि राम्रो चाहिँ होइन जस्तो लाग्छ मलाई होइन। कति अब बाध्यता परिस्थिति पनि हुन्छ। ल हेर्नुहोस् है साथीहरू, यस्तो छ। ल हामी अहिले माइधार है साथीहरू। कस्तो लाग्यो के लाग्यो कमेन्ट बक्समा कमेन्ट पनि छोड्नु नबिर्सिदिनु होला है। ल हेर्नुहोस् यहाँ जाम भइरहेछ, गाडीहरू जाम भइरहेछ। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, यस्तो छ, यस्तो यस्तो यस्तो। यो एसियन हाइवे बन्ने क्रमले गर्दाखेरि अहिले एकदमै जाम छ क्या गाडीहरू, ठाउँ ठाउँमा यस्तो बनिँदैछ बिच बिच बाटोमा। अनि त्यसले गर्दाखेरि ल हेर्नुहोस् यस्तो छ है साथीहरू, सासै थुन्ने धुलो छ नि यार साथीहरू। ल हेर्नुहोस् त, आमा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  धुलो। ल हेर्नुहोस् है, यो माइधारको यो कलपट पनि बनिएको अवस्था छ, देख्न सक्नुहुन्छ। र यहाँ अगाडि देख्न सक्नुहुन्छ यो गेट, यहाँदेखि उत्तर लागेर गइयो भने चाहिँ झापा जिल्लाको पर्यटकीय स्थल दमुखा जान सकिन्छ। यताबाट चाहिँ यो देख्न सक्नुहुन्छ, यहाँदेखि लगभग 4-5 किलोमिटरको डिस्टेन्समा पर्दछ दमुखा। एकदम पर्यटकीय स्थलको रूपमा मानिन्दछ है साथीहरू। जानुभएको छैन भने जानु होला, मेरो भिडियो हेरेर युट्युब च्यानलमा गएर हेर्नु होला है। मैले भिडियो बनाएको छु दमुखाको पनि, हेर्न सक्नुहुन्छ तपाईँले। ल हेर्नुहोस् माइधारको अवस्था यस्तो छ है, अहिलेको अवस्था माइधारको। ल हेर्नुहोस्, ल चुनाव प्रचार प्रसार पनि तीव्र रूपमा अहिले भइरहेको छ है साथीहरू। र यो चुनावमा कसले जित्ला कसले हार्ला है, अब आउने सरकार कस्तो होला है, जनता आतुर छ हेर्नमा है। जे भए पनि राम्रो होस्, देश विकास उन्मुख रूपमा अगाडि बढेको हेर्न चाहनु भइरहेको छ सबैले है। हामी सबै जनताले त्यही हेर्न चाहेको छौँ है, भ्रष्टाचार मुक्त देश बनेको चाहिँ देख्न पाऊँ। ल हेर्नुहोस् है, यहाँ तपाईँको यत्रो सबै उठाइसकेको छ। यो अब यो तपाईँको पुलको लागि हो यो है। यहाँ अब तपाईँको माई पुल, यो कन्काई पुल, यो धार्मिक स्थलको रूपमा मानिँदछ यो कन्काई भगवती माई। यहाँ धेरै टाढा टाढाबाट पूजाआजा गर्नका लागि यहाँ यस ठाउँमा आउने गर्दछन्। यहाँ भगवती माईको दर्शन गर्नका लागि यतापट्टि आर्यघाट छ भने यतापट्टि पूजाआजा गर्ने ठाउँ यो स्थल देख्न सक्नुहुन्छ, पूजाआजा गर्ने ठाउँ। यो शनिबार र मङ्गलबार चाहिँ यो बिहानको समयमा एकदमै घुइँचो हुन्छ यहाँ पूजाआजा गर्ने भक्तजनहरूको। यहाँ देख्न सक्नुहुन्छ। सबैलाई भगवती माईले रक्षा गरून् है।
ल हेर्नुहोस्, र अब शिवशताक्षी नगरपालिका चाहिँ यहीँसम्म पर्दछ। यहाँदेखि पुल कटेपछि चाहिँ कन्काई नगरपालिकामा प्रवेश गर्दछौँ हामी। ल यो कन्काई नगरपालिकाको यतापट्टि चाहिँ आर्यघाट देख्न सक्नुहुन्छ है। ल अहिले हामी कन्काई नगरपालिकामा प्रवेश गरेका छौँ साथीहरू। कस्तो लाग्यो के लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु नबिर्सिदिनु होला है। यो मैले तपाईँहरूलाई यो छोटो मिठो एसियन हाइवेको अपडेट चाहिँ दिइरहेको छु साथीहरू। अहिले चुनावको माहौल पनि छ। अब यही 21 फागुन 21 गते चाहिँ चुनाव हुँदैछ साथीहरू। आफ्नो अमूल्य मत चाहिँ तपाईँको राम्रो व्यक्तिलाई दिन हुन म अनुरोध पनि गर्दछु सम्पूर्णलाई। हावादारीको लय लयमा नलाग्नु होला, यो मिडियाबाजीको लय लयमा नलाग्नु होला है। हेर्नुहोस् है, यहाँ चाहिँ दुईतर्फी नै कालोपत्रे भएको अवस्था छ। यो सुरुङ्गा र कोटीहमुख बिचको सेक्सन हो, दुईतर्फी नै कालोपत्र भइसकेको अवस्था छ है साथीहरू। ल हेर्नुहोस्, अब अहिले हामी सुरुङ्गा आइपुगेका छौँ साथीहरू। र तपाईँहरूलाई मैले सुरुङ्गाको पनि भ्लगहरू चाहिँ अगाडि बनाइसकेको छु, मेन सुरुङ्गा एक्सप्लोर गरेर, तर त्यो धेरै लामो भएको छ। अबको नेक्स्ट भ्लगमा चाहिँ म फेरि तपाईँहरूलाई नयाँ अपडेट सुरुङ्गाको एक्सप्लोर गरेर नजिकबाट दृश्यहरू देखाउने छु। सुरुङ्गा कस्तो भएछ, के भएछ, पहिला कस्तो थियो र अहिले कस्तो भएको अवस्था छ, त्यो तपाईँहरूले अबको नेक्स्ट भ्लगमा चाहिँ हेर्न सक्नुहुनेछ। म सुरुङ्गाको भ्लग नजिकबाट तपाईँहरूलाई देखाउने छु, सम्पूर्ण चिजहरू नजिकबाट देखाएर घुमाएर सुरुङ्गाको भ्लग आउनेछ साथीहरू। ल हेर्नुहोस् है, यहाँसम्म कालोपत्र भएको अवस्था छ, देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, ल सुरुङ्गामा यस्तो अवस्था छ साथीहरू, कस्तो छ के छ। ल हेर्नुहोस् है साथीहरू, यो मैले छोटो मिठो भ्लग तपाईँहरूलाई बनाएको छु, लामो नहोस् भनेर है। किनभने यहाँसम्मको अपडेट चाहिँ अहिले लेटेस्ट अपडेट हो। यहाँदेखि उता त्यस्तो खासै कामहरू त्यस्तो चलिरहेको अवस्था छैन। त्यही भएर मैले तपाईँहरूलाई यहीँसम्मको चाहिँ अपडेट दिएको छु, के हो कस्तो हो देख्न सक्नुहुन्छ। अबको नेक्स्ट भ्लगमा म सुरुङ्गा लगेर तपाईँहरूलाई सुरुङ्गाभित्र बजारहरू सम्पूर्ण चिजहरू नजिकबाट एक्सप्लोर गरेर देखाउने छु है। ल देख्न सक्नुहुन्छ सुरुङ्गामा यो अगाडि यस्तो अवस्था भएको अवस्था छ सुरुङ्गामा, देख्न सक्नुहुन्छ सुरुङ्गा बजार है। अहिलेको अवस्थामा यस्तो छ है साथीहरू सुरुङ्गाको अवस्था। ल हेर्नुहोस्, ल अबको नेक्स्ट भ्लगमा सुरुङ्गाको म सुन्दर दृश्य तपाईँहरूलाई देखाउने छु। ल त्यतिन्जेलको लागि तपाईँहरूको दिन शुभ रहोस्। Enjoy everyday life, have fun, stay safe. Okay, bye.